खाने पर्छ। पैसा अरबौँ खरबौँ खायो छोराको बिजोग।
अनि अघि बिहान के खानुभयो?
खै उपवास बस्नु पर्यो, यो भद्रगोलोमा उपवास बस्नु सक्दिनँ। अब शरीरमा कालो भएको
खाएर हिँड्नुपर्छ लु।
अनि यसो पानीहरू के केहरू खाँदै हिँड्।
खानु खानु, चिया बिस्कुट खानु।
अब शरीरमा खुन पानी छैन, आन्द्रा सुकेर केही छैन। खोइ बेला त खान्थे कि के गर्थे थाहै छैन। यो राजुको बिजोगले गर्दाखेरि अब त्यस्तो मान्छे ऊ आफू नुहाइ धुवाइ गर्नु अरे, राम्रो गर्नु अरे, भात खानु अरे,
कसले भनेको?
मान्छेले कसरी रुचेको त त्यो? त्यस्तो बिजोग भइरहेको छ। आफू चाहिँ साफसफाइ गर्नु अरे, खानुहरू गर्नु अरे। त्यसको आमा र मामा त्यस्तै त आउने जाने पनि त्यस्तै। यसको उपचार कसरी हुन्छ भन्ने कोही पनि निसेको छैन।
कहाँ छ त्यस्तो मान्छे?
म प्रभुमा लगाऊ राम्रो हुन्छ भनेको चार पाँच पैसा ताने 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 त्यहाँ ऊ पछि त के हुन्छ? प्रभुमा गएको त समाज कब त्यसलाई मतलब हुन्छ? छोराको त मतलब भएन त्यसलाई।
त्यही त नि।
ऊ फोटो खिचेर बाहिर पठाउँदा के भन्छ? ल अब गाडी आउँछ कि पैसा आउँछ? गाडी र पैसाको मतलब नानीको त बिजोग छ।
ए,
देख्यो नानी, त्यो नानीको माया नलागेको।
को नानी? को नानी?
को नानी? नानी चाहिँ
त्यो राजुको आमा, राजु त्यो उसको छोरा, एक भाइ छोरा एक बहिनी छोरी रहेछ।
कहाँ छ त्यो चाहिँ? कहाँ हो त्यसको घर चाहिँ?
अनि त्यो स्कुल अगाडिको घर
ए, के थरी हो?
के को कर्किनी कर्किनी भन्छ
ए, अनि हिँड्नु सक्दैन?
राजु।
अँ।
राजु त अब जवान मान्छे हिँड्छ नि, तर अब आँखा देख्दैन, जङ्गलले पछाएर चोटै चोट।
ए।
त्यो स्कुलभित्र गायकार काम गरेर गायकार गरेर बसेको रहेछ।
अँ।
जङ्गली लागेपछि निकालिदियो।
ए।
अनि उसको आमाको त बडो थापी खाने भाँडो। त्यो नानी अपुङ्गा नै होइन, अपुङ्गा मेरो छोरा भने फोटो खिच्यो पठायो। ल अब पैसा आउँछ गाडी आउँछ, मतलब नानीको बिजोग त नानीको अलिक।